केही होइन, आज सुत्ने बेलामा हालिदिन्छु रिप्रोडक्टिभको है त। एक्सक्रेटरी सिस्टमलाई दुईटामा डिभाइड गर्छ, एउटा anatomy, another one is physiology. Anatomy र फिजियोलोजी। फर्स्टमा मैले रिप्रोडक्टिभ पढाएको हो नि होइन, फेरि एक्सक्रेटरी रिपिट होला कि। यहाँ हेर्नु त, क्वेसन सोध्छ mammalian kidney is develop from, mammalian kidney is developed from, kidney is developed from option number A ectoderm, option number B mesoderm, option number C endoderm. Every सिस्टममा यो इम्ब्रायोलोजीको यो कन्सेप्ट जेमा पनि छ, जेमा पनि सोध्न सक्छ। अप्सन नम्बर डी, मसँग डीमा कि त अल छ कि त नन छ। मैले के टिक लगाउने? Answer is mammalian kidney is develop from the mesoderm. यो यति रिपिट गराउनुको कारण, यति रिपिट पनि गर्दा बिगारो भने मैले हजुरलाई रिप भन्न पाउँछु कि पाउँदैन? मेसोडमको लागि मेस्कोडम भने सम्झे। मेस्कोडमको एमबाट मस्कुलर सिस्टम, एमबाट मस्कुलर सिस्टम, एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट याद गर्नु स्केलेटल सिस्टम, स्केलेटल सिस्टम दिमागमा छाप्नु है, skeletal system, sclera, sclera, spleen, spleen. सिओबाट connective tissue, सिओबाट connective tissue, coelomic epithelium, coelomic epithelium, अर्को कोरोइड। फेरि सरले सिओआरओआइडी लेखो भनेर मक्ख नपर्ने, ओके, सिएचओआरओआइडी कोरोइड भन्नु र लाई मैले कोरोइड लेखे हो। डिईबाट डर्मिस डेन्टाइन, डिईबाट डर्मिस, अर्को डिईबाट डेन्टाइन, आरबाट रिप्रोडक्टिभ सिस्टम, आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट मायोकार्डियम अफ the heart, एमबाट myocardium of heart, myocardium of heart भन्ने बित्तिकै के रहेछ? Cardiovascular system, cardiovascular system. Blood vessel पनि के रहेछ त? मेसोडम। एमबाट मस्कुलर, इभन पेटमा हुने मेसेन्ट्रिज पनि केबाट बन्छ? मेसेन्ट्रिज, पेटमा हुने मेसेन्ट्रिज, यो पेटमा मेसेन्ट्रिक नसा जस्तोहरू हुन्छ, फ्याट प्याड, फ्याटहरू हुन्छ, त्यही भएर मस्कुलर सिस्टम, मेसेन्ट्रिज, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम, स्क्लेरा, स्प्लिन, सिओबाट connective tissue, coelomic epithelium, choroid, डिईबाट dermis र डेन्टाइन, आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट मायोकार्डियम अफ the heart. यति कुरा याद गर्नु। यसमा नेक्स्ट क्वेसन सोध्छ, urinary bladder is derive from भनेर। Urinary bladder is derive from, urinary bladder is derive from, urinary bladder केबाट डिराइभ हुन्छ? Option number A ectoderm, ectoderm, option number B mesoderm, mesoderm, option number C endoderm, endoderm, option number D all.
युरिनरी ब्लाडर केबाट डिराइभ हुन्छ? याद गर्नु, युरिनरी ब्लाडर भनेको एक्सेप्सन। युजुअल्ली एक्सक्रेटरी सिस्टम केबाट बन्छ? मेसोडम। एक्सक्रेटरी सिस्टम भन्ने बित्तिकै मेसोडम हो, तर याद गर्नु, युरिनरी ब्लाडर चाहिँ केबाट बन्छ? इन्डोडम। इन्डोडमबाट के के बन्छ भन्ने सोध्यो भने इन्डोडमबाट बन्ने चिजहरू यहाँ हेर। इन्डोडमको लागि सलमान खानको एउटा मुभी सम्झिने, जस्तै पछि हजुरको नाम निस्को, आइएममा नाम निकालेर आउनुभयो, मलाई भेट्नुभयो भने के भन्नुहुन्छ? आइएममा नाम निकाल्नुभयो, मलाई भेट्नुभयो भने के भन्नुहुन्छ? सर हजुरले अनलाइन क्लास कति धेरै हुन्छ कि अनलाइन पढेका भाइहरू होइन, एकदम धेरै छ एकदम। सर हजुरको क्लासको स्टुडेन्ट हो नि भन्छ कि प्राउडका साथ। मलाई फेरि माया लागिहाल्छ अनि मैले हेल्प गरिहाल्छु मेरो क्लासको स्टुडेन्ट हो भनेर। सर हजुरले पढाउनु भएको थियो, यो गर्नु भएको थियो, यस्तो थियो, यस्तो गफ लाउनु भएको थियो, यस्तो गफ हान्नुहुन्थ्यो है सर, लास्ट गफाडी गर्ला फेरि आएर। अब है थियो थियो भन्छ नि त होइन, रेडी पनि जमानाको मुभी हो नि त। के सम्झिने? रेडी थियो भने सम्झिने, रेडी थियो। रेडीको आरबाट रेस्पिरेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम, आरबाट रेस्पिरेटरी सिस्टम, ईबाट एक्सक्रेट, ईबाट फेरि एक्सक्रेटरी भन्ने होइन, युस्टाचियन ट्युब, केही युनिसा सुनिसा गर्ने होइन। अब मैले रेडी थियो भनेर बनाएँ, अब यही निमोनिक्सलाई तोडफोड गरेर आफ्नो निमोनिक्स बनाउन मार्केट चलाएँ है त। मैले बनाएर पिसिबीमा हालिदिए हो त्यति बेला, किनकि मैले पढ्दा निमोनिक्स बनाउने मान्छेहरू एकदम कम हुन्थे, बुझ्नुभयो। तर निमोनिक्स फेरि इक्जाममा निमोनिक्स मात्रै याद हुन्छ नि, फेरि रेडी थियो भनेर याद भएर के काम, भित्र याद हुनुपर्छ, प्र्याक्टिस चाहिन्छ है। आरबाट रेस्पिरेटरी सिस्टम, ईबाट युस्टाचियन ट्युब, एबाट अडिटरी ट्युब, एबाट अडिटरी ट्युब, डिवाईबाट याद गर्नु, डिवाईबाट digestive system, digestive system, digestive gland। फेरि सरले डिवाईको डाइजेस्टिभको स्पेलिङ पनि रङ गरो भन्नु होला, मिलाउने हो इन्ट्रान्समा एनी कस्ट। आरबाट रेस्पिरेटरी सिस्टम, ईबाट युस्टाचियन ट्युब, एबाट अडिटरी ट्युब, डिवाईबाट digestive system and digestive gland। थियोको थाईबाट के रहेछ? घाँटीमा हुने सबै ग्ल्यान्डहरू, यहाँ हेर्नु त, यो घाँटीमा हुने सबै ग्ल्यान्डहरू इन्डोडमबाट बन्छ। एउटा थाइरोइड केबाट बन्छ? इन्डोडम। अर्को थाई कहाँ छ? फेरि थाइल्यान्ड भन्ने होइन, अर्को थाई थाइमस कहाँ हुन्छ? इन्डोडम। एउटा थाईबाट के रहेछ? थाइरोइड। अर्को थाईबाट के रहेछ? थाइमस। अर्को थाईबाट के रहेछ? पाराथाइरोइड। पाराथाइरोइड। थाई थाई भएको ग्ल्यान्ड चाहिँ कहाँबाट बन्ने रहेछ? इन्डोडम। र ओ भनेको फुटबलमा हेर्नु त, ओ भनेको यस्तो के भन्छ यसलाई, ल भन्नु त के भन्छ? पुरै गोलो छ नि, यो सिस्ट हो, सिस्ट ब्लाडर। फुटबलको ब्लाडर यस्तै हुन्छ होइन? एनी ब्लाडर, चाहे तो गल ब्लाडर होस्, गल ब्लाडर होस्, चाहे तो युरिनरी ब्लाडर होस्, any bladder derive from the endoderm। यस्तो यो ब्लाडरलाई गोलोलाई के भन्छ? That is cyst पनि भन्छ। त्यही भएर इन्ट्रान्समा सोध्छ, इन्फ्लामेसन अफ युरिनरी ब्लाडरलाई के भन्छ? Inflammation of urinary bladder। Urinary ब्लाडरको इन्फ्लामेसनलाई के भन्ने रहेछ? सिस्टाइटिस। ब्लाडरमा त सिस्ट आउनै पर्यो, सिस्टाइटिस। त्यसमा इन्फ्लामेसन अफ गल ब्लाडरलाई के भन्छ? इन्फ्लामेसन भनेको इन्फेक्सन जस्तै हो। Inflammation of gall bladder, गल ब्लाडरको इन्फ्लामेसनलाई के भन्छ? सिस्टाइटिस मात्रै भनौँ भने त एउटै भयो नि। This one is cholecystitis. Cholecystitis भनेको के रहेछ? कोलिसिस्टाइटिस भनेको इन्फ्लामेसन अफ गल ब्लाडर। यो चाहिँ इन्फ्लामेसन भन्दा मलाई अचम्म लाग्थ्यो कि पहिला इन्ट्रान्स पढ्दा, पछि चाहिँ यो मेडिसिनको एकदम कमन कुरा हो इन्फ्लामेसन। इन्फेक्सन जस्तै जस्तै हो, हेर्दा रातो हुन्छ, छाम्दा तातो हुन्छ, सुन्निएको हुन्छ। ओके, टन्सिल भयो, टन्सिल भयो भन्नुहुन्छ, टन्सिल हुने हो, त्यहाँ इन्फ्लामेसन भयो भने के भयो? टन्सिलाइटिस। जस्तै एपेन्डिक्समा इन्फ्लामेसन भयो भने के भयो? एपेन्डिसाइटिस। ल्यारिङ्समा इन्फ्लामेसन भयो ल्यारिन्जाइटिस। प्यानक्रियाजमा इन्फ्लामेसन भयो भने के भन्ने? प्यानक्रियाटाइटिस। ब्रोङ्कसमा इन्फ्लामेसन भयो भने ब्रोङ्काइटिस। बुझ्या छ? एपेन्डिक्समा इन्फ्लामेसन भयो एपेन्डिसाइटिस। ए लिभरमा इन्फ्लामेसन भयो भने के भन्ने? हेपाटोसाइटमा इन्फ्लामेसन भयो भने फेरि हेपाटोसाइटिस नगर्ने नि, हेपाटाइटिस होइन, हेपाटाइटिस हो, हेपाटोसाइटिस होइन। त्यही भएर इन्फ्लामेसन यो चाहिँ एकदम कमनली युज हुने कुरा हो। ऱ्यागिङमा नै सोधेको थियो मलाई होइन। अब ऱ्यागिङ त फेरि बबाल ऱ्यागिङ हुँदो रहेछ। पहिला म चाहिँ धरान थिएँ होइन, धरानमा थिएँ कि आइएममा आउनुभन्दा पहिला। अनि पुरा नाम निस्कालेको यस्तो सान हुने होइन, भर्खर भर्खर नाम निस्किँदा मै नै हो खतरा भन्ने लाग्छ कि, तर त्यो फल्स हो, थाहा छ। नाम निकाल्नु केही पनि होइन, जर्नी लामो छ। यस्तो नाम त एमबिबिएसमा निकाल्नुपर्छ, एमडीमा निकाल्नुपर्छ, डिएममा नाम निकाल्नुपर्छ, कुनै हस्पिटलमा छिर्नको लागि नाम निकाल्नुपर्छ ना राम्रो हस्पिटलमा होइन। तर सबै कुरा कस्तो मान्छेले सबै कुरा गर्छ, जो मान्छे डिसिप्लिन हुन्छ नि। एकचोटि नाम निकालेको मान्छेले डिसिप्लिन मात्रै लत्त छाड्ने भन्छ नि, लत्त छाडेन भनी मात्रै सबै नाम निस्किन्छ कि। सबभन्दा बढी एप्रन लाउन मनपर्ने टाइम भनेको फर्स्ट इयर र सेकेन्ड इयर हो कि, एप्रन स्टेट भेट्ने होइन। अहिले त म एप्रनै लगाउँदिनँ होइन। त्यति बेला पनि नाम निस्किँदा मै हुँ भन्ने फिल थियो, अँ केटा हो भन्ने टाइपको थियो होइन। अनि मसँगै साथी पनि सँगै नाम निस्केको थियो कि। अनि साथी चाहिँ यति एक्साइटेड थियो, यो सो एक्साइटेड कि उसको ड्रिम नै धरान हो कि, उसको बिपिकेआइएचएस थियो होइन। नाम निकालेको भोलिपल्टै कुद्यो के। तर धरान चाहिँ सबभन्दा बढी ऱ्यागिङ हुने कलेज हो। जाँदा यस्तो एक्साइटेड थियो, तर 7 दिनपछि उसले मलाई फोन गरेर यस्तो रुँदै के, पुरै रुन्चे स्वर थियो, यस्तो रुन्चे स्वर थियो। अनि मिलन बिजोग छ यार, यहाँ त सकेसम्म नआइज, ढिला आइज भनौँ होइन, जानु त पर्ने नै थियो। अनि उसले पुरै सिकाइरहेको थियो कि मलाई, कपाल लामो लामो थियो मेरो इन्ट्रान्स पढ्दा, अनि कपाल पनि काट, मुन्द्रा पनि खोल, नाइ पनि सिनियरले तँलाई धोबी धुलाउनेवाला छ भन्दै थियो। अनि मुन्द्रा चाहिँ खोले, कपाल चाहिँ काट्न मनै थिएन क्या, कपाल कति दुःखले पालेको कपाल थियो, तर नकाटिकन भित्र छिर्न नि पाएन। अनि काटिसकेपछि गएँ कि हजाम पसलमा कपाल काट्न भनेर। अनि यसरी उभिएको मात्रै के थियो, हजाम पसलको दाइले सुरुमै सोध्दै थियो, सर फर्स्ट इयर हो भन्ने सोध्यो। म पनि अचम्म लाग्यो, कसरी चिन्नुभयो दाइ, हो नि फर्स्ट इयर भनेको, सर हजुरको हुलिया नै त्यस्तै छ भन्दै थियो। अनि फर्स्ट इयर कट काटिदिउँ भन्छ। अब फर्स्ट इयरको स्टुडेन्ट फर्स्ट इयर कट त काट्ने हो नि होइन, हुन्छ काटिदिनु भनेको। काटिसकेपछि थाहा पाएँ कि फर्स्ट इयर कट भनेको 0 नम्बरमा मसिन लगाइदिएर तक्ला बनाइदिने रहेछ कि, सब कपाल उडो। अनि त्यो टाढैबाट हेर्दा सिनियरले चिन्ने के फर्स्ट इयर, कपाल मुडुलो भयो भने त्यो कुन इयरको स्टुडेन्ट हो, फर्स्ट इयरको के, बुझ्नुभयो। अनि भित्र जाँदै थिएँ, अनि सिनियरले फर्की फर्की हेर्ने के, चिनेछन् के मसँग फर्स्ट इयर भनेर। अनि नजिक आएर भाइ इन्ट्रो they, intro they भन्दै थियो सिनियरले। At that time I didn't know what was intro. पछि इन्ट्रो भनेको इन्ट्रोडक्सन रहेछ के, पछि I came to knew that intro भनेको इन्ट्रोडक्सन रहेछ। अनि मैले पछि मेरो जिन्दगीमा सबभन्दा आउने एन्सरै त्यही हो, इन्ट्रोडक्सन। अनि पुरा शानका साथ I Milan Gaire from Chitwan, I did my +2 from Himalayan White House International College भने कि। त भन्नुपर्ने रहेछ सबै नेपालीमा। अनि अगाडि पनि दाइ पछाडि पनि दाइ, धन्न मारेनन् नि मलाई। त्यो पछि चेन्ज गरेर भने, दाइ मेरो नाम मिलन गैरे हो दाइ, दाइ मेरो घर चितवन हो दाइ, दाइ मैले आफ्नो 10 जोडे 2 भने, 10 + 2 भन्न पाइयो त पाइएन नि त, 10 जोडे 2।
कलेज पनि Himalayan White House International College थियो, चेन्ज गरेर भने दाइ मैले आफ्नो 10 जोडे 2 हिमालयको सेतो घर अन्तर्राष्ट्रिय विद्यालयबाट गरेको भने कि। त्यो पछि के के गरौँ म यो क्लासमा भन्न सक्दिनँ, आफै इमेजिन गर्नु। तर I'm damn sure यो क्लासको सबभन्दा डिसिप्लिन स्टुडेन्ट हो हजुरहरू। हजुरहरूले चाहिँ नाम निकाल्नुपर्छ र कलेजको नाम नेपालीमा जानिराख्नु, निस्किन्छ पनि हजुरको, है त। यो इन्फ्लामेसन भनेको मेडिकल टर्म हो। इन्फ्लामेसन भनेको इन्फेक्सन जस्तै हो र यसमा जहिले पनि आइटिस थपिदिने हो कि। Cystitis, cholecystitis, inflammation of gall bladder is cholecystitis, inflammation of urinary bladder is cystitis. यहाँ मैले अप्सनमा झुक्का छु, हेर्नु त। यतातिर अप्सनमा मैले कसरी राखेँ? ए बी सी डी राखेँ। यतातिर चाहिँ ए बी सी डी राखेँ। मेरो आइएममा 100मा 95 आएको हो। म आइएम छिर्दाखेरि मैले चाहिँ यस्तै क्वेसन प्याटर्न राम्रोसँग नहेरेर एउटा क्वेसन यसरी बिगारेको छु कि ब्लन्डर भएको छ। त्यो पछि पुरै हात कामेको थियो। त्यही भएर ब्लन्डर भयो भने पछिको राम्रो राइट एन्सर पनि बिग्रिन्छ। त्यही भएर बी केयरफुल, ओके? त्यही भएर एकदम केयरफुल हुनुपर्छ, बुझाएको छ? म्यामेलियन किडनी नेक्स्ट क्वेसन सोध्छ, म्यामेलियन किडनी is भन्ने सोध्छ। Mammalian kidney is, mammalian kidney is option number A pronephric, pronephric, option number B mesonephric, mesonephric, option number C metanephric, metanephric, option number D all. Answer के हो? म्यामेलियन किडनी भन्ने सोध्यो भने mammalian kidney is metanephric. Mammalian kidney भन्ने सोध्यो भने मेटानेफ्रिक। ट्याडपोल अफ फ्रगमा के हुन्छ? ट्याडपोलमा के हुन्छ? प्रोनेफ्रिक। ट्याडपोलमा के हुन्छ? प्रोनेफ्रिक। र एडल्ट फ्रगमा के हुन्छ? एडल्ट फ्रगमा के हुन्छ? मेसोनेफ्रिक। र एडल्ट्सबाट माथि हेर्नु त रेप्टाइल्स, बर्ड्स, म्यामल्समा के हुन्छ? रेप्टाइल्स, बर्ड्स र म्यामल्समा के हुन्छ? मेटानेफ्रिक। बर्ड्समा कुन एक्सक्रेटरी अर्ग्यान एब्सेन्ट हुन्छ? बर्ड्समा के एब्सेन्ट हुने रहेछ? Urinary bladder. बर्डमा कुन स्ट्रक्चर एब्सेन्ट हुने रहेछ? Urinary bladder. यो प्रत्येकचोटि हेर्नु त बर्डमा यो यति पपुलर क्वेसन हो कि बर्डमा युरिनरी ब्ल्याडर भनेर सोधेको क्वेसन थियो, सोधेको थियो कि थिएन? टेल मी, यो पास्ट क्वेसन हो कि होइन? सिम्पली म्यामेलियन किडनी चाहिँ तिनवटा छ, एउटा के रहेछ प्रोनेफ्रिक, अर्को के रहेछ मेसोनेफ्रिक, अर्को के रहेछ मेटानेफ्रिक। ट्याडपोल अफ फ्रगमा कुन किडनी हुने रहेछ? प्रोनेफ्रिक। एडल्ट फ्रगमा कुन किडनी हुने रहेछ? मेसोनेफ्रिक। र रेप्टाइल्स, बर्ड्स र म्यामल्समा के हुन्छ? मेटानेफ्रिक। बर्ड्समा चाहिँ के एब्सेन्ट हुने रहेछ? Urinary bladder. बर्डमा चाहिँ के एब्सेन्ट हुन्छ? यो युरिनरी ब्ल्याडर। यो चाहिँ सोध्ने पोसिबल क्वेसन। नेक्स्टमा हेर्नु त, Renal column of Bertini is the part of renal column of Bertini. Bertini is part of option number A cortex only, cortex, option number B medulla, option number C pelvis, option number D both A and B. Answer के हो यसको answer? Both A and B. Answer is renal column of Bertini is the part of बिगार्दियो। Duct of Bellini present in, Bellini present in Option number A heart, option number B kidney, option number C lungs, option number D all. Answer is duct of Bellini present in भन्ने सोध्यो भने के लगाऊ? Renal column of Bertin is the part of भन्ने सोधेको छ क्वेसन। म अहिले एन्सर भन्दिनँ। डक्ट अफ बेलिनी के को पार्ट हो भन्ने सोध्छ। Duct of Bellini is the part of, यो पछि एन्सर भन्छु। एक्सक्रेटरी सिस्टममा हेर्नु त, this one is excretory anatomy हो कि होइन? यो स्ट्रक्चर के रहेछ? Kidney. This one is ureter. हेर्नु त, यो किडनी हो, बिन सेप छ। किडनी कस्तो छ? बिन सेप्ड। किडनीको मर्फोलोजी हेर्नुहुन्छ भने कस्तो सेप छ? Bean shaped, bean shaped. किडनीको simply dimension हेर्नुहुन्छ भने 12 इन्टु 6 इन्टु 3 सेन्टिमिटर, लम्बाइ 12 आदि आदि गर्नु 6 3। यदि लेन्थ 9 सेन्टिमिटर भन्दा कम भयो भने त्यो किडनी ड्यामेज भएको, कहिले पनि फर्किन्न। यो दुईटा मध्ये, दुईटा किडनी मध्ये यो राइट किडनीको माथि यहाँ हेर्नु त, यो राइट किडनीको माथि के छ? लिभर छ। त्यही भएर राइट किडनी के छ? स्लाइटली, राइट किडनी के हुन्छ? स्लाइटली लोवर हुन्छ। Right kidney is slightly lower. यहाँ हेर्नु, this one is kidney. किडनीमा हेर्नु त, किडनीमा यहाँ सेम लेभलमा छ, तर योभन्दा माथि के छ? लिभर छ। त्यही भएर कुन किडनी तल हुन्छ? Right kidney is lower. Right kidney के हुन्छ? Lower, lower. Dimension कति रहेछ? 12 into 6 into 3 centimeter. Shape कस्तो हुन्छ? Bean shaped, bean shaped. किडनीको कतिवटा बोर्डर हुन्छ हेर्नु त, यतातिरको बोर्डर छ कि छैन? यो बोर्डरलाई के भन्छ? This one is lateral convex border, lateral convex. किडनीको यतातिरको बोर्डर हेर्नुहुन्छ भने किडनीको यतातिरको बोर्डर छ कि छैन? यो चाहिँ बोर्डर के रहेछ? Medial concave border. किडनीको दुईटा बोर्डर रहेछ, एउटा ल्याटरल कन्भेक्स बोर्डर रहेछ, अर्को मेडियल कन्केभ बोर्डर रहेछ। मेडियल कन्केभ बोर्डरमा यहाँ एउटा ओपनिङ छ, यहाँ हेर्नु, this opening, यो ओपनिङ। यहाँ पनि, यहाँ हेर्नु त, यो ओपनिङ छ। This opening is called, this one is hilum, hilum. Simply यो किडनीलाई मैले यहाँ ड्र गर्दा हेर्नु त, this one is यो किडनी हो। एकैछिन यहाँ हेर्नु, this one is kidney. किडनीको यो यताको बोर्डर ल्याटरल हो, यताको बोर्डर के हो? मेडियल हो। किडनीको मेडियल बोर्डरमा यो ओपनिङ छ, slit like opening is called slit like opening. Opening कुन बोर्डरमा छ? In medial border. Medial बोर्डरमा हुने स्लिट लाइक ओपनिङलाई के भन्ने रहेछ? This one is hilum, hilum. यसबाट तिनवटा स्ट्रक्चर पास हुन्छ हेर्नु त। एउटा सबभन्दा अगाडि हेर्नु त रेनल भेन छ, योभन्दा ठ्याक्कै हल्का पछाडि आर्टरी छ, योभन्दा पछाडि के छ त? पेल्भिस छ। तिनवटा structure. Structure passes through the hilum. यो बिपिकेएसएस धरानमा सोधाएको क्वेसन हो। Structure passes through hilum, structure passes through hilum भन्ने सोध्यो भने चाहिँ यसको के के रहेछ? भिएपी, भेप। भेप भनेको थाहा छ? हुक्का जस्तै हुन्छ, सानो मसिन हुन्छ, तानेर उडाउने हो कि होइन? भाइ फेरि अहिले ट्राई नगर्नु, नाम निकालेपछि जे गर्नु मतलब छैन, अहिले चाहिँ केही पनि गर्न मिल्दैन। भेपको सबभन्दा अगाडि के रहेछ? स्क्रिन ल्याग भएको छ र मेरो दुईटामा त भएको छैन, फाइन छ। रेनल भेन, बिचमा के रहेछ? रेनल आर्टरी, अर्को के रहेछ? Renal pelvis.
पेल्भिस। म्यामेलियन किडनी के रहेछ ल भन्नु त? मेटानेफ्रिक। म्यामेलियन किडनी के रहेछ? मेटानेफ्रिक। डाइमेन्सन कति रहेछ? 12 into 6 into 3 centimeter। कुन किडनी तल हुन्छ? Right kidney. Right kidney तल हुने रिजन केले गर्दा रहेछ? लिभरले। लिभर भनेको लार्जेस्ट ग्ल्यान्ड भने सोध्यो भने के लगाउने? लिभर हो कि होइन? कस्तो सेप हुन्छ? बिन सेप, सिमी जस्तो। एकतिर गडेको हुन्छ, त्यसलाई के भन्ने? मेडियलतिर कन्केभ भयो, अर्कोतिर उठेको छ, त्यसलाई के भन्ने? कन्भेक्स। यो मेडियल कन्केभमा एउटा सानो ओपनिङ छ, त्यसलाई के भन्ने रहेछ? हाइलम। हाइलम भनेको स्लिट लाइक ओपनिङ। त्यहाँबाट के के पास हुन्छ? अगाडिदेखि पछाडि। यो चाहिँ अगाडिदेखि पछाडि हो, अगाडिबाट पछाडि, एन्टेरियर टु पोस्टेरियर भन्छ। अगाडि सबभन्दा भेप भन्ने सम्झिनु। भेपको भीबाट भेन, एबाट आर्टरी, पीबाट pelvis. Arterial supply to kidney भन्ने सोध्यो भने के लगाउने? Arterial supply to kidney, arterial supply to kidney, supply किडनीमा arterial सप्लाईको नाम के रहेछ? Renal artery, renal artery. Venous ड्रेनको नाम के हो? भेनको नाम, भेनस ड्रेनेजको नाम के रहेछ? भेनको नाम के रहेछ? Renal vein, renal artery, renal vein रहेछ। किडनीको फङ्सनको लागि हेर्नु त, किडनीको फङ्सन, फङ्सन अफ किडनीबाट एउटा क्वेसन सोध्दैछु। फङ्सन अफ किडनीबाट kidney secrete, kidney secrete, option number A RENIN renin, option number B RENNIN renin, option number C angiotensin, option number D all. Answer is kidney secrete angiotensinogen. Angiotensinogen त केले बनाउने हो? झुक्काइदियो अप्सनले, झुक्काइदियो, लिभरले बनाउने हो। रेनिन केले बनाउने हो? स्टोमकले बनाउने हो। सिङ्गलवाला रेनिन केले बनाउने हो? किडनीले बनाउने हो। किडनीको फङ्सन सेक्रेसन, किडनीको one of the function of kidney is secretion. सेक्रेसनको RED red भने सम्झिने, रेडको आरबाट रेनिन, रेडको आरबाट रेनिन, ईबाट इरिथ्रोपोइटिन। इरिथ्रोपोइटिनले केमा हेल्प गर्छ भने सोध्छ। इरिथ्रोपोइटिनले हेल्प गर्ने आरबिसी प्रोडक्सनमा, आरबिसी प्रोडक्सन। डीबाट भिटामिन डी, भिटामिन डी, कोलिक्याल्सिफेरोल। हेर्नु है, कोलिक्याल्सिफेरोल, अर्को नाम पनि सम्झिनु, कोलिक्याल्सिफेरोल। किडनीको सेक्रेसनको लागि हेर्नु त, किडनीको सेक्रेसनको लागि आरइडी रेड, रेडको आरबाट रेनिन, ईबाट इरिथ्रोपोइटिन र डीबाट भिटामिन डी। इरिथ्रोपोइटिनले केमा रगत बनाउन हेल्प गर्छ? आरबिसी प्रोडक्सनमा, आरबिसी प्रोडक्सनमा हेल्प गर्ने रहेछ। किडनीको फङ्सनको लागि, फङ्सन अफ किडनीको लागि एचओएमइएस होम्स भने सम्झिनु, एचओएमइएस होम्स। यो रेनिन हो, आरइएनआइएन। होम्सको एचबाट होमियोस्टासिस। होमियोस्टासिस भनेको के हो त भन्दा simple maintenance of internal body environment, maintenance of internal body environment, बडीभित्रको environment, फेरि टेम्परेचर होइन नि, इन्टरनल बडी इन्भाइरोमेन्ट भनेको जस्तै हाम्रो रगतको ब्लडको पिएच कति हो रहेछ? यसको इक्जाम्पल, जहिले पनि ब्लडको पिएच कति हुन्छ? Blood pH 7.35 to 7.45। यो पिएच एक्ज्याक्ट भ्यालु थाहा पाउनुपर्छ भाइ, 7 भनेर कहाँ हुन्छ?
7.35 to 7.45 जहिले पनि मेन्टेन गर्नुपर्छ। तलमाथि भयो भने होमियोस्टासिस गयो। अर्को, जहिले पनि टेम्परेचर कति हुन्छ? Temperature 37 degree Celsius, temperature 37 degree Celsius हुन्छ। अर्को हेर्नु त, जहिले पनि अर्को के हुन्छ? हार्ट रेट कन्सटेन्ट हुन्छ। हार्ट रेट एउटा रेन्जमा कन्सटेन्ट हुनुपर्छ। यसरी शरीरभित्रको इन्भाइरोमेन्ट मेन्टेन गर्नेलाई होमियोस्टासिस भन्छ। होमियोस्टासिस कहाँ हुन्छ भन्नु भने चाहिँ एभ्री अर्ग्यानिजम लगाउनुपर्छ। एभ्री अर्ग्यानिजम, हेर्नु है, यो नझुक्किनु नि। Every organism in some extent, कुनै न कुनै एक्सटेन्टमा कुनै न कुनै होमियोस्टासिस चाहिँ हुनैपर्छ। होमियोस्टासिस भनेको फरक कुरा, तर होमियोथर्मिक भन्ने सोध्यो भने बल्ल कन्फ्युज हो। बल्ल होमियोथर्मिक भन्ने सोध्यो भने चाहिँ टेम्परेचर कन्सटेन्ट राख्ने। होमियोस्टासिस भनेको बडी टेम्परेचर कन्सटेन्ट राख्ने हो र यसको काम केले गर्छ? किडनीले गर्छ अथवा अर्ली एक्सक्रेटरी अर्ग्यानले गर्छ कुनै न कुनै एक्सटेन्टमा। Homeostasis one of the function किडनीले गर्छ। होमियोथर्मिक भने सोध्यो भने चाहिँ म्यामल्स एन्ड बर्ड लगाउने हो बल्ल। म्यामल्स र बर्ड भन्दै टिक लगाउने हुन्छन् होमियोस्टासिसमा। होमियोस्टासिसमा म्यामल्स र बर्ड लगाउने होइन, होमियोस्टासिसमा every organism in some extent लगाउने हो। होमियोस्टासिस भनेको टेम्परेचर मात्रै कन्सटेन्ट राख्ने होइन, टेम्परेचर बाहेक ब्लडको पिएच पनि 7.35 to 7.45, heart rate constant हुन्छ, एउटा रेन्जमा हुन्छ। होमियोथर्मिक भनेकै बल्ल टेम्परेचर कन्सटेन्ट हुने। त्यही भएर एउटा फङ्सन रहेछ होमियोस्टासिस। अर्को फङ्सन के रहेछ? एनदर फङ्सन अफ किडनी भने सोध्यो भने अस्मोरेगुलेसन। अर्को फङ्सन के रहेछ? अस्मोरेगुलेसन। अस्मोरेगुलेसन भनेको अरू केही पनि होइन, वाटर एक्सक्रेसन। वाटर एक्सक्रेसन रहेछ। तर अर्ली अर्ग्यानिजममा केले गर्छ? अर्ली अर्ग्यानिजममा कसैले भन्न सक्छ? हामीमा चाहिँ वाटर एक्सक्रेसन किडनीले गर्यो, तर अर्ली अर्ग्यानिजम प्रोटोजोआमा केले गर्छ? कन्ट्र्याक्टाइल भ्याकुल। कन्ट्र्याक्टाइल भ्याकुलले गर्ने रहेछ। अर्ली अर्ग्यानिजममा कन्ट्र्याक्टाइल भ्याकुलले काम गर्छ है। कन्ट्र्याक्टाइल भ्याकुल, अस्मोरेगुलेसन। अर्को फङ्सन के रहेछ? Another function is, tell me. Osmoregulation पछि अर्को maintenance of blood pressure, blood pressure, maintenance of blood pressure. Contractile भ्याकुलको function पढेनौ भाइ अमिबामा? वाटर एक्सक्रेसन होइन। अर्को maintenance of blood pressure. Blood pressure कसरी मेन्टेन गर्छ भने सोध्यो भने चाहिँ कुन सिस्टमबाट, कसैले भन्न सक्छ? किडनीको फङ्सन त लास्टै इम्पोर्टेन्ट हो। हेर्नु, यसबाट कति क्वेसन भित्र सोध्छ कति। ल भन्नु त। ऱ्यास सिस्टम पढ्नुभयो होला नि, ऱ्यास भनेर। ऱ्यासको बारेमा मैले भनिहाल्छु यहाँ। ऱ्यास भनेको ब्लड प्रेसर मेन्टेन गर्ने चाहिँ ऱ्यास रहेछ। ऱ्यासको फुल फर्म के हो? RAAS, renin, angiotensin, aldosterone system, aldosterone system. Renin angiotensin aldosterone सिस्टममा के हुन्छ यहाँ? रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टममा सबभन्दा फर्स्टमा के आउँछ? एन्जियोटेन्सिनोजिन। एन्जियोटेन्सिनोजिन, एन्जियोटेन्सिनोजिन केमा चेन्ज हुन्छ? एन्जियोटेन्सिन वानमा। एन्जियोटेन्सिन वानमा। एन्जियोटेन्सिनोजिन केले बनाउने हो? लिभरले। एन्जियोटेन्सिनोजिन वान, एन्जियोटेन्सिनोजिनलाई एन्जियोटेन्सिन वानमा कन्भर्ट गर्ने काम केले गर्छ? आरइएनआइएन, रेनिन, किडनीले। त्यो किडनीले बनायो रेनिन।
अब एन्जियोटेन्सिन 1 केमा कन्भर्ट हुन्छ? This angiotensin 1 converted into the angiotensin 2। Angiotensin 2मा convert गर्छ। 2 बल्ल काम गर्ने हो। एन्जियोटेन्सिन 1लाई एन्जियोटेन्सिन 2मा कन्भर्ट गर्ने इन्जाइमको नाम के हो? एसी। फुल फर्म के हो यसको? Angiotensin converting enzyme, converting enzyme। Angiotensin converting इन्जाइममा हेर्नु त, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम केले बनाउँछ? लङ्सले। यो चाहिँ केले बनाउँछ? लङ्सको कुन सेलले बनाउँछ? लङ्समा दुईटा सेल हुन्छ हेर्नु, एउटा निमोसाइट 1, निमोसाइट 1 एल्भियोलाइमा हुनेलाई निमोसाइट 1, अर्को निमोसाइट 2 हुन्छ। ए भनेपछि पक्कै पनि ए भनेको वानले बनायो, त्यही भएर निमोसाइट वानले बनाउँछ। टूले के बनाउँछ आफूले खोज्ने हो। यही हो आफूले पढ्ने भनेको भाइ है त। मार्केटमा हल्ला सुनेर अरूले पढाउँछ भनेर हुँदैन, अन्टिल अनलेस आफूले पढ्नुपर्छ भन्ने फिल नभइकन नाम निस्किनेवाला छैन, बुझ्नु, प्रत्येकचोटि भन्दैछु। अब एन्जियोटेन्सिन टूले कसरी काम गर्छ? सिम्पल। एन्जियोटेन्सिन टूको फङ्सनको लागि एचएबी ह्याब भन्ने सम्झिनु। एचएबिई ह्याब। ह्याबको एचबाट के रहेछ? हाइपोथालामस। हाइपोथालामस। हाइपोथालामसबाट के हुन्छ? एडिएचको सिन्थेसिस बढ्छ, एडिएच सेक्रेसन। अर्को हाइपोथालामसले तिर्खा बढी लगाउँछ, तिर्खा बढी लगाउने वाटर एन्टिडायुरेटिक हर्मोनको सेक्रेसन बढाउँछ। यसले गर्दा वाटर एब्जर्प्सन हुन्छ, वाटर एब्जर्प्सन अनि बिपी बढ्छ, बिपी बढ्यो। त्यही भएर हाइपोथ्यालामसमा स्टिमुलेट गरेर एडिएच र थर्स्ट बढाएर वाटर एब्जर्प्सन गरेर बिपी बढ्यो, एउटा मेकानिजम। अर्को एबाट एल्डोस्टेरोन पाथवे एक्टिभेट हुन्छ, Aldosterone, increase aldosterone level। Aldosterone बढ्यो भने के हुन्छ? सोडियम। एल्डोस्टेरोनको काम के हो? सोडियम एब्जर्प्सन गर्ने हो। जहिले पनि सोडियम भनेको नुन हो, नुन जता पानी त्यता, त्यही भएर पानी एब्जर्प्सन हुन्छ यहाँ सँगै। नुन जता पानी त्यता, यो डाइलग सम्झिराख्नु, प्लान्टमा पनि काम गर्छ, मान्छेमा पनि काम गर्छ। Water absorption, water absorption, water absorption पछि के हुन्छ? बिपी इन्क्रिज हुन्छ। अर्को भीबाट भ्यासो कन्स्ट्रिक्सन, डायमिटर घटो। कन्स्ट्रिक्सन भनेको के रहेछ? डायमिटर घट्ने। डायमिटर घट्यो भने प्रेसर बढ्छ। र लास्टको ईबाट एलिभेटेड बिपी। त्यही भएर ऱ्यास सिस्टमको काम के रहेछ? बिपी मेन्टेन गर्ने, बिपी बढाउने, एलिभेटेड बिपी। त्यही भएर यहाँ हेर्नु त, सबभन्दा फर्स्टमा ऱ्यासको काम बिपी मेन्टेन गर्न। ऱ्यासको फुल फर्म के हो? मलाई रिप्लाई गर्दै जानु, डक्टर मिलनमा रिप्लाई गर्ने ल। ऱ्यासको फुल फर्म के हो? टेल मी, ऱ्यासको फुल फर्म भेट्नुभयो डक्टर मिलन? ऱ्यासको फुल फर्म हो renin angiotensin aldosterone system। Renin angiotensin aldosterone system रहेछ। रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम केबाट सुरु हुन्छ? एन्जियोटेन्सिनोजिनबाट। एन्जियोटेन्सिनोजिन केले बनाउँदैछ? एन्जियोटेन्सिनोजिन केले बनाउँछ? लिभर। एन्जियोटेन्सिनोजिन केमा कन्भर्ट हुन्छ? एन्जियोटेन्सिनोजिन केमा कन्भर्ट हुन्छ? एन्जियोटेन्सिन वानमा। केले कन्भर्ट गर्छ? रेनिनले, आरइएनआइएन। आरइएनआइएन रेनिन केले बनाउने? किडनीले। तर आरइएनएनआइएन रेनिन केले बनाउने? दुईटा वाला एन चाहिँ स्टोमकले बनाउँछ, कन्फ्युज नहो। अब एन्जियोटेन्सिनोजिनलाई वानमा कन्भर्ट गर्ने रेनिन हो। हेर्नु, चाप्नु, वानलाई एन्जियोटेन्सिनोजिन एन्जियोटेन्सिन वानलाई टूमा कन्भर्ट गर्ने काम केले गर्छ? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। यो कहाँबाट बन्छ? लङ्समा। र लङ्सको कुन सेलले बनाउँछ? लङ्सको कुन सेलले बनाउँछ? राम्रोसँग दिमागमा मैले बिर्सिन्न भने छाप्नुपर्छ। हेर्नु, मैले बिर्सिन्न भने छाप्नुपर्छ। निमोसाइट वानले। कुनले बनाउँदैछ? निमोसाइट वानले बनाउँछ। लङ्समा एउटा निमोसाइट वान जस्तै अर्को कुन सेल हुने रहेछ? निमोसाइट टू हुने रहेछ।
एक्टिभ फर्म अफ एन्जियोटेन्सिन भनेपछि कुन रहेछ? एन्जियोटेन्सिनको एक्टिभ फर्म, काम गर्नेवाला फर्म कुन रहेछ? एन्जियोटेन्सिन 1 हो कि एन्जियोटेन्सिन 2 हो कि एन्जियोटेन्सिनोजिन हो? एन्जियोटेन्सिन 2 हो। एक्टिभ फर्म काम के गर्छ भनेर कामको लागि निमोनिक्स के भनेर सम्झाएको छु, हेर्नु है, ठ्याक्क याद हुनुपर्छ, प्र्याक्टिस हो सबै। ह्यापको एचबाट यसले एन्जियोटेन्सिन 2ले के को एक्टिभिटी बढाउँछ? हाइपोथ्यालामस। हाइपोथ्यालामसले कुन हर्मोन बढाउँछ? कुन हर्मोन? एडिएच, एन्टिडायुरेटिक हर्मोन। एडिएचको काम के हो? किडनीबाट पानी एब्जर्ब गर्ने। एडिएचको काम वाटर एब्जर्प्सन गर्ने। त्यही भएर यसको नाम न्वारन राख्ने बाजेले के राखिदियो? एन्टिडायुरेटिक हर्मोन। अर्को तिर्खा बढायो, पानी धेरै खान्छ, पानी एब्जर्प्सन हुन्छ, बीपी मेन्टेन हुन्छ, बीपी एलिभेट हुन्छ। ह्यापको एचबाट हाइपोथ्यालामसको एक्टिभिटी बढायो, त्यसले एडिएच र थर्स्ट बढायो, त्यसले बीपी बढायो पानी एब्जर्ब गरेर। अर्को एबाट एल्डोस्टेरोनले के गर्ने रहेछ? एल्डोस्टेरोनले सोडियम एब्जर्प्सन। सोडियम नुन जता पानी त्यता, सोडियमसँगै के एब्जर्ब हुन्छ? वाटर। बीपी के हुन्छ? बढ्छ। अर्को एचबाट हाइपोथ्यालामस, एबाट एल्डोस्टेरोन। हाइपोथ्यालामसमा दुईटा काम, एडिएच र थर्स्ट। एल्डोस्टेरोन भनेको नुनसँगै पानी एब्जर्प्सन भयो, बीपी बढ्यो। बीबाट भ्यासो कन्स्ट्रिक्सन। ब्लड भेसल पहिला यत्रो थियो, ठुलो थियो, यसलाई न्यारो गराइदिनु भयो भने प्रेसर के हुन्छ? यो पहिलाको ब्लड भेसल हो, अहिले न्यारो भएर यो सानो भयो, डायमिटर घट्यो भने प्रेसर बढ्छ, त्यही भएर ब्लड प्रेसर बढ्यो। र यसको ईबाट के रहेछ? Elevated blood pressure. ऱ्यासले BP के गराउँदैछ? ऱ्यास सिस्टमले बीपी के गराउँदैछ? बीपी बढाउने रहेछ। त्यही भएर हामीले औषधि यसलाई ब्लक गर्ने औषधि चलाएको छ, प्रेसरमा चलाउने औषधि यसलाई ब्लक गर्ने औषधिहरू हुन्छ ऱ्यास सिस्टमलाई बीपी बढ्दा। किडनीको फङ्सनको लागि मैले के भने सम्झाएको छु? होम्स भनेर। किडनीको फङ्सनको लागि के थियो? फङ्सन अफ किडनीको लागि होम्स भनेर सम्झाएको छ। होम्सको एचबाट के रहेछ? एचबाट होमियोस्टासिस। होमियोस्टासिस भनेको के रहेछ? मेन्टेनेन्स अफ टेम्परेचर हो कि इन्टरनल बडी इन्भाइरोमेन्ट हो? होमियोस्टासिस भनेको मेन्टेनेन्स अफ टेम्परेचर हो कि इन्टरनल बडी इन्भाइरोमेन्ट हो? तिम्रो ल्याग भएको छ भाइ नेट, यो आइसिटी भन्छ, आइसिटीको ड्रब्याक हो, नेट राम्रोसँग काम नगर्ने। टिचरको काम गरे नि स्टुडेन्टको काम गर्दैन, भाइकोले काम गरेन भाइ, मेरोमा काम गरिरहेको छ। म त यस्तो प्लेटफर्म अब यत्तिकै मैले पढाउँदिनँ होइन, मेरो त दुईवटा तिनवटा डिभाइस छ, एउटा मोबाइलमा जुम चलिरहेको हुन्छ, अर्को ल्यापटपमा चलिरहेको हुन्छ, मैले आइप्याडमा लेखिरहेको हुन्छ। लोकेसन चाहिँ मैले चेन्ज गर्छु, मलाई जहाँ बस्न मन लाग्छ म त्यहीँ बस्छु। म कहिलेकाहीँ बेडमै बस्दिन्छु, कहिले चेयरमा बसेर पढाउँछु। ओके, चेयरमै बस्नु पर्यो हो भाइ। सर हामीले मात्रै दुःख काट्ने, हजुरले चाहिँ मोज गर्ने भन्दैछ भाइ। भाइ ओ भाइ, भाइ सर बुढो भइसक्यो नि, भाइको जस्तो जवानीमा त टुप्पी पाल बाँधेर पढियो होला। Maintenance of internal body environment. Homeostasis केमा हुने रहेछ? होमियोस्टासिस कति वर्ष हुनुभयो भने यो चाहिँ एभ्री अर्ग्यानिजम हुन्छ, all organism in some extent. मेरो सिम्पल कुरा छ, फन्डा छ, मलाई जे पनि सोध्न पाइन्छ तर मेरो उमेर चाहिँ सोध्न पाइँदैन है बहिनी, एज चाहिँ सोध्न मिलेन। ओके, गेस गर्नु न, मिलाउनु। अब नाम निकाल्नु भयो भने स्टेट, एउटा स्टेट म यसै दिन्छु मेरो क्लासबाट नाम निकाल्ने, अर्को एक्स्ट्रा स्टेट दिउँला पछि गिफ्ट गर्नु कसैलाई। मेरो प्रिपरेसन our त मेरो स्टोरी छ, मेरो स्टोरी म पछि सुनाउँछु, धेरै लङ वे छ हजुरसँगलाई गाइड गर्ने, कसरी पढ्ने के गर्ने भनेर बिस्तारै सुनाउला है त। ब्लडको पिएच कति रहेछ? ब्लडको पिएच, पिएच अफ ब्लड भन्ने सोध्यो भने 7.35 to 7.45, 7.35 to 7.45, एउटा भाइ मसँग चेकअप गर्न आउनुभयो कि होइन टिचिङमा। अनि मैले चेक गरेँ होइन, भाइको सबै रोग पत्ता लगाएँ, औषधि दिएर पठाएँ। अनि म यसो खाजा खान निस्केको थिएँ, भाइ त अनि गाडी पार्क गर्ने ठाउँमा पुरा भोला यस्तो गरेर भोला खाइदिइराखेको कि भाइले है। र अनि उसलाई ठ्याक्क मैले देखेँ कि उसलाई अनि यस्तो नराम्रो फिल भएछ। अनि उसले यति लामो मेसेज गरेको थियो मलाई होइन फेसबुकमा। अनि उसले प्रमिस गर्यो कि त्यही दिनदेखि छोड्छु भनेर, अनि छोड्यो पनि के, छोटो he left के होइन। इन्ट्रान्स हजुर जस्तै पढ्ने भाइ हो। अनि अरू कस्तो कस्तो एकजना एकजना भाइ मसँग यस्तो गाली खाएर नाम निकाल्छु सर, नाम निकालेर देखाउँछु भनेर नामै निकालिदिएको छ कि एकजना भाइले, बुझ्नुभयो? कोलिक्याल्सिफेरोल भनेको भिटामिन डी हो बहिनी है। भिटामिन पछि भिटामिनको नि धेरै फर्महरू छ। फङ्सन एउटा होमियोस्टासिस। ओबाट के रहेछ? ओबाट छिटो, ओबाट अस्मोरेगुलेसन, वाटर एक्सक्रेसन। लोवर अर्ग्यानिजममा वाटर एक्सक्रेसन केबाट हुन्छ? जस्तै प्लाज्मा मेम्ब्रेनबाट पनि हुन्छ, प्लाज्मा मेम्ब्रेनबाट नि हुन्छ, कन्ट्र्याक्टाइल भ्याकुलबाट पनि हुन्छ। कन्ट्र्याक्टाइल भ्याकुलले फ्रेस वाटरमा मात्रै काम गर्छ। कस्तोमा काम गर्छ? कन्ट्र्याक्टाइल भ्याकुलले फ्रेस वाटरमा। किडनीको एउटा एचबाट होमियोस्टासिस, ओबाट अस्मोरेगुलेसन, एमबाट मेन्टेनेन्स अफ ब्लड प्रेसर, ईबाट एक्सक्रेसन हो भाइ। ईबाट किडनीको एक्सक्रेसन, एसबाट किडनीको फङ्सन के रहेछ? सेक्रेसन। किडनीको फङ्सनको लागि के रहेछ? किडनीको फङ्सनको लागि होम्स भने सम्झिने। होम्सको एचबाट के रहेछ? होमियोस्टासिस। ओबाट के रहेछ? अस्मोरेगुलेसन। एमबाट के रहेछ? Maintenance of BP. BP maintenance केबाट गर्छ? बीपी मेन्टेनेन्स केबाट गर्छ? ऱ्यासबाट। बीपी मेन्टेन गर्ने चाहिँ केबाट हो? ऱ्यासबाट हो। ऱ्यासबाट, ऱ्यासको क्लियर बुझ्नु भएको छ। ईबाट एक्सक्रेसन, एसबाट सेक्रेसन। किडनीले के के सेक्रेट गर्ने रहेछ? किडनीले के के सेक्रेट गर्ने रहेछ? रेट। रेटको आरबाट के रहेछ? रेनिन। ईबाट के रहेछ? इरिथ्रोपोइटिन। डीबाट के रहेछ? Vitamin D. Vitamin D3 हो। अझै हेर्नु, भिटामिन D3। Vitamin D3लाई के भन्ने रहेछ? भिटामिन डी को अर्को नाम के रहेछ? क्याल्सिफेरोल हो। भिटामिन D3 भनेको के रहेछ? कोलिक्याल्सिफेरोल हो। भिटामिन डी भनेको क्याल्सिफेरोल, भिटामिन D3 भनेको cholecalciferol. Vitamin D versus D3 versus vitamin D. Vitamin D3 भनेको कोलिक्याल्सिफेरोल, भिटामिन डी भनेको क्याल्सिफेरोल। किडनीलाई सप्लाई गर्ने आर्टरीको नाम के रहेछ? Renal artery. किडनीलाई सप्लाई गर्ने आर्टरीको नाम के रहेछ? Renal artery. भेनको नाम के रहेछ? Renal vein. भेनको नाम के रहेछ? Renal vein. किडनीको ल्याटरल बोर्डर र मेडियल बोर्डर, हाइलम कुन बोर्डरमा हुने रहेछ? हाइलम कुन बोर्डरमा हुने रहेछ? हाइलम मेडियल बोर्डरमा हुने ओपनिङ। हाइलमबाट कतिवटा कुरा पास हुने रहेछ? हाइलमबाट पास हुने स्ट्रक्चरको नाम भन्नु। भेप। भेपको बीबाट भेन, एबाट आर्टरी, पीबाट पेल्भिस। पेल्भिस। ओके। किडनीको डाइमेन्सन याद गर्नु, पछि रेडियोलोजिस्ट हुनुभयो भने काम लाग्छ। किडनीको साइज डाइमेन्सन कति रहेछ? 12 into 6 into 3 centimeter। कुन चाहिँ किडनी तल हुन्छ मान्छेको? मान्छेको कुन किडनी तल हुन्छ? Right kidney. Right kidney तल हुने रिजन के हो? लिभर। लिभर भनेको माथि हुन्छ, त्यही भएर राइट किडनी तल हुन्छ, किनकि किडनी डेभलप हुने चाहिँ सुरुमा तल पेल्भिक क्याभिटीमा हुन्छ। हेर्नु, नाइटोभन्दा मुनि। हाम्रो सुरुमा किडनी चाहिँ नाइटोभन्दा मुनि हुन्छ, पेल्भिक क्याभिटी। पछि एसेन्ड भएर यसको लोकेसन कहाँ हुन्छ? Abdominal cavity. Abdominal cavity. अगाडि हुन्छ कि पछाडि भनेर सोध्छ। D for ढाड, डी फर डोर्सल। पछाडिलाई डोर्सल भन्छ, अगाडि भी फर भुँडी, भी फर भेन्ट्रल। भुँडीतिरको साइड भेन्ट्रल भन्ने सम्झिनु, ढाडतिरको side dorsal. D for ढाड, D for dorsal. Kidney dorsal, abdominal cavity. यसको location T12 to L3, 12 thoracic भर्टिब्रादेखि third lumbar भर्टिब्रामा हुन्छ। किडनीको लोकेसन एकचोटि मलाई भन्नु त, कुन क्याभिटीमा हुने रहेछ किडनीको लोकेसन?
एब्डोमिनल कि पेल्भिक? Abdominal cavity. अगाडि हुन्छ कि पछाडि? पछाडि हुन्छ, पछाडि हुन्छ। ओके, पछाडिलाई के भन्ने? ढाडलाई के भन्ने? डोर्सल, डोर्सल भन्ने। अगाडिलाई के भन्ने? भेन्ट्रल भन्ने। तर किडनी इनिसियली डेभलपमेन्ट हुँदा कुन क्याभिटीमा डेभलप हुन्छ? तल, नाइटोभन्दा तल पेल्भिक, अनि माथि जाने हो। माथि जाँदा कतातिर अब्स्ट्याकल आउँछ? दुईटा बस हिँडे जस्तै, कार हिँडे जस्तै किडनी हिँड्दैछ, एकतिर आएर टाक्लाक्क आएर के बस्थ्यो त? लिभर। त्यही भएर लिभरले गर्दा किडनी अलिकति तल हुन्छ। र लार्जेस्ट ग्ल्यान्ड भने सोध्यो भने चाहिँ के लगाउनु? लिभर। र लोकेसन, किडनीको location abdominal cavity, dorsal, T12 to L3। भर्टिब्राको बेसिसमा भन्नु त, भर्टिब्राको बेसिसमा के रहेछ? T12 to L3। यो दुईटा क्वेसनको एन्सर भोलि आउँछ। रेनल कोलम अफ बर्टिनी भन्ने चाहिँ कर्टेक्सको पार्ट हो। डक्ट अफ बेलिनी भनेर सोध्यो भने चाहिँ यो के हो त? डक्ट अफ बेलिनी केमा प्रेजेन्ट हुन्छ? किडनीमा प्रेजेन्ट हुन्छ, किडनीमा। तर डक्ट अफ बोटाली केमा प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने चाहिँ बोटाली, यो मैले होमवर्क दिएँ। डक्ट अफ बोटाली केमा हुन्छ भन्ने सोध्यो भने चाहिँ या खोज्ने। ओके, बोटाली केमा हुन्छ, बेलिनी केमा हुन्छ, कोलम अफ बर्टिनी केमा हुन्छ। किडनीको टाइप भन्ने सोध्यो भने किडनीको कति टाइप रहेछ? किडनीको टाइप भन्नु त कति टाइप रहेछ? तिनवटा, एउटा प्रोनेफ्रिक, अर्को मेसोनेफ्रिक र अर्को मेटानेफ्रिक। प्रोनेफ्रिक किडनी केमा हुन्छ? ट्याडपोलमा। मेसोनेफ्रिक किडनी केमा हुन्छ? एडल्ट फ्रगमा। मेटानेफ्रिक किडनी कहाँ हुन्छ? रेप्टाइल्स, बर्ड्स र mammals. Urinary bladder absent in भन्ने सोध्यो भने के लगाउनु? युरिनरी ब्लाडर एब्सेन्ट इन भन्ने सोध्यो भने चाहिँ बर्ड लगाउनु। किडनी केबाट बन्छ? इक्टोडम, मेसोडम, इन्डोडम। एन्सर के लगाउनु? किडनी केबाट बन्छ? मेसोडम। मेसोडमको लागि यत्तिकै नछोड्ने, के भन्ने सम्झिने? मेस्कोडम। मेस्कोडमको एमबाट के रहेछ? मस्कुलर सिस्टम एन्ड मेसेन्ट्रिस। ईबाट के रहेछ? Excretory system. एसबाट के रहेछ? Skeletal system, sclera, spleen. सिओबाट connective tissue, coelomic epithelium, choroid. डीबाट dermis, डेन्टाइन। आरबाट reproductive system. एमबाट myocardium of heart, that is cardiovascular system. Urinary bladder चाहिँ केबाट बन्छ भन्ने सोध्यो भने इन्डोडम। इन्डोडमको लागि के थियो? रेडी थियो भने सम्झिने। रेडीको आरबाट के रहेछ? रेस्पिरेटरी सिस्टम। ईबाट के रहेछ? युस्टाचियन ट्युब। एबाट अडिटरी ट्युब। डिवाईबाट डाइजेस्टिभ सिस्टम र डाइजेस्टिभ ग्ल्यान्ड। थियोको थाइरोइड, थाइमस र पाराथाइरोइड, यो सबै इन्डोडमबाट बन्छ। र ओबाट bladder, gall bladder, urinary bladder, endoderm र यसलाई के भन्छ? सिस्ट पनि भन्छ। इन्फ्लामेसन अफ युरिनरी ब्लाडरलाई के भन्छ? सिस्टाइटिस भन्छ। इन्फ्लामेसन अफ गल ब्लाडरलाई के भन्छ? कोलिसिस्टाइटिस भन्छ। ओके, र it's winter class. कोही साथीहरू हुनुहुन्छ मिसगाइडेड हुनुहुन्छ भने प्लिज हेल्प they है त। It's been long time, यो क्लास कोभिडदेखि चलेको क्लास हो। हामीले पढाएको पनि 12-13 वर्ष भइसक्यो हेर्नु। र लट्स अफ सोसियल मिडिया ग्रुपहरूमा आउँछन्, ती कुरा ट्रुथ हो कि होइन भनेर क्लास लिएपछि थाहा हुन्छ। त्यही भएर इन्फर्म गर्नुपर्छ, साथीहरूलाई हेल्प गर्नु, क्लास जोइन गराउनु। हजुरको क्लासको we all are family. Okay, त्यही भएर मिसगाइडेडबाट बचाउनु। आजलाई यति नै, thank you. Okay, एपको लागि मैले यही भिडियोबाट भन्दैछु, हजुरहरूले एपलाई सुरुमा डक्टर मिलन गैरेज लेक्चर डाउनलोड गर्नुपर्छ। त्यहाँ पेमेन्टको स्क्रिन सहित हजुरले सुरुमा फर्स्टमा साइन अप गर्नुपर्छ, सबै भर्नुपर्छ। ओके, त्यति भरिसकेपछि अनि साइन इन गर्नु, हामीमा आउँछ। अनि फेसबुक ग्रुपमा जे नाम छ त्यही ग्रुपको मेल हुनुपर्छ। फेक आइडी फेसबुक हो भने, फेसबुकमा फेक आइडी छ भने बुझ्नु हजुर एपमा एप्रुभ हुनुहुन्न। त्यही भएर फेक आइडी अलाउ छैन, रियल आइडी चाहिन्छ। र एपमा पुरै एमसिक्यू छ, यति धेरै एमसिक्यू छ, हजुरले देख्नुभयो होला जो जो जोइन हुनुभएको छ। बुकको पिडिएफ नोट्स छ होइन, नोट्स छ, सबै छ कि त्यहाँ भिडियोजहरू पनि छ, भिडियोज सबै आउँछ, पढ्नु। ओके,